आम्मा, छेत्रीले 4 हाने यार। ओ, यसले त 20 हान्छ कि क्या हो?
यहाँ आउन दामी देख्छ।
61 भन न।
दामी देख्छ।
रामेले दामी पोल्छ है।
0 0 0। सही भयो।
हेरी लजाइदिनु छेउमा हेर्दा नबोले नि फर्की फर्की हेरिदिनु।
दामी भयो। यस्तो गीतहरू
जुनसँग कति कति मन मुटु सर्दा पनि।
Welcome back to another vlog, guys. Good morning, guys. भ्लगमा स्वागत छ। जो जो नयाँ हुनुहुन्छ उहाँहरूले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुनेछ र तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ कमेन्ट मार्फत फिडब्याक दिनु पनि नभुल्नु होला। अहिले चाहिँ बिहानै म चाहिँ वर्ल्ड कप हेर्दैछु। अब युएसए र पाराग्वेको गेम हुँदैछ। युएसएले 3 हानिदिइसकेछ गाइज। अब आजको भ्लग चाहिँ त्यही हो। आज पनि फेरि हामी वान्स सेकेन्ड फेरि हाइकिङ जाँदैछौँ। आज चाहिँ हामी धरानदेखि दानाबारी। म चाहिँ दानाबारी गएको थिइनँ, अब त्यहाँ केटाहरूले हाइकिङ जाउँ न भन्दैछ, अब त्यहाँ जान्छौँ। आजको भ्लग चाहिँ त्यही हाइकिङ स्पेसल हुनेछ है गाइज।
हेलो।
अहिले चाहिँ म यहाँ सिमनलाई पर्खिरहेको छु। अब आजको जर्नी स्टार्ट भइसकेको छ गाइज। केटाहरू बिच्किरहेको होला असो भएर म चाहिँ यहाँ सिमनलाई वेटमा छु। सिमनको खै कस्तो ढिलो गर्यो सिमनले। फाइनल्ली सिमन के छ हौ?
One second.
Back to back hiking हुँदैछ है हाम्रो चाहिँ।
Back to back hiking भइरहेछ।
अस्तिको हाइकिङको भ्लग चाहिँ अलिक पछि आउँछ है गाइज, टेक्निकल इररले गर्दा होइन अलिकति गाह्रो भएको छ। आज फेरि हामी गानाबारी कि दानाबारी अरे, दानाबारी हामी जाँदैछौँ।
दानाबारी हो, दानाबारी।
दानाबारी गाइज। केटाहरू बिच्किसक्यो, माथि सपिङ गरेर रेडी भइसकेको रहेछ।
यो मन्थमा चाहिँ हाम्रो जो लोकल हाइकिङ चाहिँ सबै सकिन्छ जस्तो लाग्दैछ मलाई।
अशोकले शनिबार टुर हानेको कहानी गर्ने हो गाइज। एक दिन छुट्टी हुन्छ होइन, घरमा बस्नु ह्याङ लाग्छ। हाइकिङ यो निशान भेष चाहिँ सब अघि अर्कै स्पेनको भेष लगाएको थियो, यहाँ अर्को भेष चेन्ज गरेको गरेँ होइन,
सबभन्दा छिटो फोन गर्ने मान्छे यहाँ हुनुहुन्छ, तर सबैभन्दा ढिलो लास्टमा लोकेसनमा पुग्ने हाम्रो दाइ।
अहिले अर्कै
मेकअप गरेर यहाँ।
यहाँ आएर खाना पकाएर बाबालाई पुऱ्याएर लुगा पनि धोएर ग्यारेजमा गएर एकछिन गरेर त्यसमा बाइक छोडेर आएको।
आम्मा। यस, अनि यस्तो मेहनती हुनुहुन्छ दाइलाई, हाम्रो दाइलाई कान्छी चाहिएको छ
अनि
अशोक यहाँ बिच्केर अशोकले त कसम मार्छ होला यार अशोक बिच्केर।
है सघाउनलाई। हाम्रो भाउजूले भ्याउनु भएन दाइलाई हेल्प गर्नुमा।
म त त्यो उसको पानी पुऱ्याउनु पर्ने थियो, त्यही भएर भन्दा भइहाल्छ नि। अनि किन गएको पानी पुऱ्याउनु भन्दा अनि मान्छे मऱ्यो नि गएको भन्नु होइन। अनि किन मान्छे मऱ्यो भने तिमी यहाँ बाटो हो कि क्या, को मर्ने को बाँच्ने तिमीलाई थाहा हुन्छ नि।
अशोक के भएको हो?
त्यही त कति ढिलो आएको नि।
ल जाउँ जाउँ, अब चाहिँ जाने हो। कहाँ जाने अरे हामी?
गेडाबारी।
गानाबारी। आम्मामा रामे कहाँ जान आँटेको त? भित्ते पात्रो सात्रो बोकेर।
बोलिहाल्छ होला मलाई।
ओ छाडा बोल्छेस् मेरो भ्लगमा। के किन्ने हौ? गाइज फाइनली हामी चाहिँ यहाँ पुलमा आइसकेको छौँ। अब यहाँदेखि हाम्रो जर्नी स्टार्ट हुन्छ। यहाँ सब केटाहरू पनि भेला भइसकेको छ। छेत्री यहाँ ओभर छ त हौ। गाइज हामी चाहिँ अहिले वार्ड नम्बर 4मा छौँ। अब यहाँदेखि हाम्रो गन्तव्य सुरु हुन्छ गाइज दानाबारीसम्मको। रामेले आज खोइ कहाँ लाने भन्दैछ। कहाँ अरे रामे हामी कहाँ गएको अरे? कहाँ गएको हामी? अब चाहिँ हाम्रो यहाँ रोडको बाटो सकिएको छ। अब चाहिँ हामी अफ रोड एकछिन हिँड्दा आमा लास्टै पसिना आयो यार। अस्तिको हप्ता चाहिँ हामी सागरी गढीसम्म गएको थियौँ। त्यसको भ्लग चाहिँ टेक्निकल प्रब्लमले गर्दाखेरि अलिक ढिलो ढिलो आउँछ। यो भिडियो चाहिँ अगाडि आउँछ है गाइज। आजको भ्लग चाहिँ हामी यहाँ दानाबारी धरानदेखि दानाबारीसम्म जाँदैछौँ। घरदेखि आम्मामा गाह्रो होला जस्तो छ। केटाहरू चाहिँ अगाडि छ, म चाहिँ यहाँ पछाडि छु। गाइज यहाँ छ गाइजहरू चाहिँ यस्तो बवाल छ है, यस्तो बवाल छ। अलिक सानो बना रामे। हाम्रो आजको आजको लिडर रामे हो होइन, राम घिसिङ तामाङ के अरे है। यहाँ केटाहरू केही मिनटको हिँडाइपछि हामी चाहिँ यहाँ पत्रङबारी आइसकेको छौँ। सामुदायिक वन उपभोक्ता। यहाँ केटाहरू यस्तो उकालो छ। यहाँ चाहिँ मकैबारी बकैबारी रहेछ। फर्स्ट केटाहरूले थकाइ मारिरहेको छ यहाँ। के हो जा, के हो डाइटो अशोक? चिनी हालेर ल्याउ न, चिनी हालेर ल्याउ न, हाल न, दामी हुन्छ त।
चिनी कहाँ हाल्छ हौ राम?
एकछिन तातिरहेको छु।
हामी एकदम छिटो आयौँ होला है,
छिटो।
धेरै बिहानै भयो क्या। गाइस हिँडेको लगभग आधी घन्टा बढी भइसक्यो। खोइ दानाबारी आउँदैन त, घानाबारी आइसक्यो। दानाबारी कहिले आउँछ हौ?
गाजाबारी हिँडेको, गाजाबारी।
गाँजाबारी घानाबारी हो र नि, दानाबारी चाहिँ खोइ? घानाबारी आइसक्यो, दानाबारी आउँदैन।
तँलाई अघि भनेको होइन गेडाबाडी भनेर।
अनि रामेको अब गेडा झिकेर पोलेर यहीँ खाइदिएर जानुपर्छ होला है। गलियो उयो माथिको डाँडा अरे कहिले पुग्नु? उयो माथिको देखिरहेछ। लास्ट गलियो है गाइस। छेत्रीको चकचक
ए यो त ठुलो हुने हो, यो त कलिलो छ यार।
ए नटिप त्यसो भए।
भइहाल्यो भइहाल्यो,
एक डेढ भने भइहाल्यो त।
चकचक त ओभर छ त। चकचक यसको हेर बाँदर, आमामा धरानको एउटा बाँदर
ब्रेकमा हाल ल।
ओ भयो, अमिलै रहेछ यो।
यहाँ ओभर छ त हौ म्या, यत्तिको
ओइ लड्यो अब मा।
बा यत्तिको आठ त चाहिन्छ यार।
त्यो तिम्रो हातको छ, तिम्रो हातको।
अम्बो यो त मिठो रहेछ त यार, ब्यागमा हालौँ न यहाँ।
मार्छ अशोकले भारी भएर।
कोही सक्दैनन् बोटेका भोगटे
भाइ स्यामे
बोगटी हो, बोगटी हो,
के अरे रामेको भाइ स्यामे होइन त,
यो त ठुलो हुन्छ क्या, यो जत्रो यस बच्चै छ यिनीहरू, त्यो
रामबहादुर योन्जन
रामबहादुर योन्जन मङ्गलाबारीको सबभन्दा घिनलाग्दो मान्छे
भएकै छैन क्या, यो त ओभर ठुलो हुन्छ, यो
छैन त रहेछ त नि।
बोगटी हो क्या यो?
छैन यार,
ठुलो हुन्छ क्या यत्रो
छैन त नि।
मा टिपेछ हामीले।
छ नि बिचमा।
ए
ए
ओभर कलिलै छ क्या,
प्र्याङ्क भयो त हौ।
प्र्याङ हान त रामेले त
ओभर।
खाजा।
के को हामी यहाँ दाइहरू यहाँ।
डटपट गर न।
दाइ त्यसलाई भित्र हालिदिनु न, भिज्छ भनेर हालेको क्या।
अँ यो बोतल होइन, बोतलले छेक, बोतल मुनि राख्नु।
बेच्दाखेरि दाइ यो त पानीले भिज्यो भने त उक्किन्छ होला है भनेको, भाइ यो त उक्किँदैन लेदर होइन के के हो भन्थ्यो मान्छेले, बेच्नु भनेको होला।
हाम्रो चाहिँ
चुतियाहरू बनाउँछ नि त्यहाँ चाहिँ।
उक्किहाल्छ नि।
पुरानो भएपछि त जुन पनि सामान त त्यो भइहाल्ने हाल्छ नि।
यस्तो हामीसँग चाहिँ यस्तो छ गाइज।
ओभर छ त, मन पऱ्यो मलाई यो चाहिँ।
यो लटपट हेर्नु भयो भने चाहिँ मासु सबै यहीँ छ।
यहीँ छ मासु, मासु यहीँ छ।
यो त जोतको हाइकिङ होइन नि त, यो ओभर स्ट्यान्डर्ड लेभलको हाइकिङ।
यो खतरा हाइकिङ हो कसम यस्तो आयो
स्ट्यान्डर्ड लेभलको हाइकिङ हो यो कसम। लोकल हाइकिङमा यस्तो लानु भनेको त नि ओभर हुन्छ नि, स्टोभ होइन।
यत्तिको चाहिँ हुने यस्तो।
एक्सरोमा बाघाचरा खुवाउने रहेछ।
यिनीहरू चाहिँ सबै प्रपर आउनु पऱ्यो है हाम्रो क्यामेराम्यानकोमा चाहिँ।
मजाले जुमिङ गर न
ल है हाम्रो यहाँ स्पोन्सर चाहिँ राम होइन कि को?
काम दिनु अनि हामाल
यार, सबैजना हौँ हामी,
बुढा सुब्बाको एकाउन्टेन्ट र म्यानेजर।
एकजना हौँ।
रामे, I like it है
तर यो चाहिँ ठिक छ, रामले मलाई सोधेन एकचोटि सोध्नु पर्छ।
ओभर लाग्यो कसम।
कसम रामे।
राम दाजु फुल नाम भनौँ, रामबहादुर योन्जन।
अहिले
बहादुर त छैन नि यसमा,
होइन नि, यसलाई भनेको थिएँ ट्याग गर न, हात जल्छ है, बलो बलेन हौ।
ट्याग गर न।
बलिरहेछ, हात लाउन एकचोटि,
यहाँ हाम्रो दर्शक छक्क परिराख्नु भएको छ।
ओइ नदेखाउ न, यहाँ पोखिरहेको छु। बोलो।
केही हुँदैन, जाँड खाने त बनाएको,
केही हुँदैन हौ दाइ, म त आज खाइदिन्छु भयो भने अहिले।
अलिक मजाले स्टेबल राख त।
हो यत्तिको आँट चाहिन्छ त, मासु पाउँछ होला नि त। यस्तो
पाउँदैन होला नि त।
माथि घरै छैन क्या।
हाम्रो यहाँ कुक हुनुहुन्छ यहाँ राम।
सायद
दुई पक्का
यो एउटा क्यानले कति थाम्छ हौ?
छ त धरानमा राम टेन्ट हाउस छैन।
राम्रै थाम्छ। अझ यसको पर्सेन्ट हुन्छ क्या, यो 35% हुन्छ, अझै 15 हुन्छ, अनि अझै हाईकोमा 50 हुन्छ क्या,
यसरी हिँड्छ।
ए हामीले चाहिँ 50% वाला लिएर चाहिँ जानु पर्छ क्या हाइकिङ
50 जति दामी हुन्छ।
जुमिङ गरेर हेर अलिक नजिकबाट फोकस गर्नु।
मुन्नुन जाँदाखेरि
आएकै देख्दैन त यार,
हो त्यस्तो दादाले ओप्पी हुन्छ क्या चिया खानु, कस्तो जाडो हुन्छ नि त।
त्यो मान्छेको अनुहार किन देखाउनु?
आएकै देख्दैन त, के अरे आएकै देख्दैन त।
त्यही त
आएको थिएँ
आइरहेछ नि राम, बलिरहेछ, यी तातिसक्यो
देख्नु पर्ने। त्यो के भएको जिस्किन्छ?
बुबु छ नि
जानुपर्ने रहेछ है।
ए पोख्न त सही हुन्छ। एक दिन नहाल नहाल।
हामीले तेरो नलिकन गएको अनि 10 घन्टा हिँडेर बेकार हिँडेर मात्रै गयो जस्तो लागेको छ।
के खान आँटेको हामीले अब?
एकछिनमा हाल्ने हो क्या, पहिला यो हाल्ने हो नि त राम।
यत्तिकै यस्तो लिएर गएको भए चाहिँ हामी सलपा पुग्ने रहेछौँ।
ए चिक्ने तिमी त रन्डी।
ल मेरो अब स्ट्यान्डर्ड दुध अब
च्यारङ हालेर अनि भरे दुध हाल्नु र अनि च्यारङ भुटेर
खै साथीले के गर्दा?
भुटेको चिया खुवाइदिउँ भनेको त के भएको?
दुइटै हाल्ने,
अनि त्यस्तो नि त, चिनी हालेर चियापत्ती
नहाल्ने।
चिया
धेरै बाक्लो हुन्छ त नि,
हालेर अनि
चिया र भुटे भात पनि छ होइन हामीसँग।
बाक्लै खाइदिउँ न। किउमा गएर त के खानु दुईचोटि चिया त। यहाँ चिया त्यहाँदेखि माथि गएर सेकको खाने, अन्त
फर्किँदा खाने होला नि त एउटा।
यहाँ काट न यो पनि।
फर्किने बेलामा चटपटे खाने हाल्ने।
एउटा फर्किँदा खाने होला नि त।
होइन,
फर्किँदा चटपटे, फर्किँदा त ओह्रालो हिँडेपछि त केही खाइँदैन नि त।
फेरि पानी पर्यो।
ए गुड्डो कुदेको कुदै हिँड्छ।
पानी हुनुपर्छ यार, पानी भएन।
छाता खोइ, छाता साथी
पानीले चाहिँ गिद्दी गर्ला जस्तो छ यार।
छाता
भोक पनि।
होइन ओढाउनु पर्छ यहाँ,
ल्याऊ भने त सिमललाई पनि मैले
छाता धुलो पर्छ है।
कहिले हौ? अम्बो जे पाइले
पर्दैन माथिबाट ओढाउनु।
अस्ति भने दुइटा छाता चाहिन्छ नि।
यहाँ हो दाइ,
खोइ अशोकसँग थियो नि छाता।
त्यहाँ
छाता त सिर्फ बहाना।
हाम्रो दुध चिया बनिसकेपछि
फाइनली गाइज
हाल न हौ छोरो।
हात डढ्छ है।
चिया रेडी भइसक्यो। हाम्रो राम सरले चिया हाल्दै हुनुहुन्छ।
थाम्दो रहेछ यार आमामा है, त्यो प्लास्टिकले पनि।
थाम्छ नि हौ।
यो के के हो यस्तै मात्रै दिन्छ।
यहाँ चाहिँ हाम्रो
होइन भर्खर उम्लेको छ नि त, मलाई थाम्दैन होला भनेको
भयो
म्यान्डेटरी, यहाँ छ हाम्रो
ल
यो त नि, यसले त ओभर त चिया दुध फुल दुध चियाले त भोक मेटाउँछ नि।
बिस्कुट।
चाख त पहिला कस्तो भयो?
ग्यास्ट्रिक जाँड खाएर चिया खाऊँ ल।
हाम्रो नेपालीको यस्तै बानी छ,
ग्यास्ट्रिक हुन्छ नि फेरि,
बढी गुलियो खानेलाई चाहिँ ठिक्क भएछ।
ग्यास्ट्रिक हुन्छ नि फेरि।
अलिक चाहिँ खाँदैन नि, सिधै जाँड हो।
गुलियो भएछ नखानु
बिहान उठेदेखि जाँड खान्छ केटाहरूले। हाम्रो ससुरा बाउ
गाउँतिर त झन्
तर
बिहानदेखि बेलुकासम्म जाँड खाने हो, भातै खाँदैन
अरू कप
जाँड अनि मकै है
यार।
तर यस्तो हुन्छ क्या सर,
दामी हुन्छ होला है।
दाइलाई दिनु।
तिनीहरूको चाहिँ कस्तो हुन्छ भने मर्ने गरी काम हुन्छ नि त,
तैँले त्यो गाइस
घरमै
र पनि जाँड त के हुँदैन, जाँड त राम्रो हो।
मौसम एकदम खुलो। हामी जानुपर्ने चाहिँ यहाँ माथि हो। अहिले चाहिँ टक्क
खाएको पसिना
खाएर नै जाँड
हामी यहाँ
अनि खाएको नै पसिनामा निकालिहाल्छ नि त राम्रो।
त्यही त खाँदैन जाँड क्या।
खाएकै पसिनाले निकालेको।
काम पनि गर्छ होइन, अनि जाँड पनि खान्छ क्या।
त्यहीँ खान्छ त्यहीँ काम गरेर निकालिहाल्छ क्या।
एक पटक खान्थ्यो बिहान,
अन्त बारीमा 3 घन्टा 4 घन्टा जोतेर आएर जाँड खाँदा अनि मान्छेलाई कस्तो स्याटिस हुन्छ।
अर्को ल्याउ त कसरी चिसो मजा आउँछ भन्थ्यो क्या बुढोले।
तपाईँलाई थोरै दिएको।
भोलि ओभर गिटी गर्छ नि, गुलियो छ।
गाइस हामी चाहिँ यहाँ माथि डाँडामा आएर
धेरै गुलियो छैन,
है गुलियो खानुपर्छ यस्तो हिँडेपछि त
ब्रेकफास्ट
यतिकै गुलियो त ठिकै हो नि।
चिया पिउँदैछौँ।
अनि दाइ फेरि पुरै डाइटिङमा हो कि?
तिमीले हाल, म सोमलाई हालिदिन्छु।
होइन हौ, पुग्छ होला।
ए यतिले पुग्छ क्या मलाई?
यहाँ भरि छ
हामी जानुपर्ने चाहिँ उयो टुप्पोको डाँडा हो।
ला यो गिलास गिद्दी भयो क्या फेरि हेर।
किन
ए यहीँ खान्छु म। केही हुँदैन, यस्तो गरौँ न त्यसलाई,
के हुँदैन, यतादेखि तल पुगिहाल्छ।
अँ त्यो डबल गर्दा छ।
यस्तो गरौँ होइन, थाहा त पक्र।
कन्ती पक्रेर डाइरेक्ट कन्तीबाट हाल न।
ए होइन,
होइन होइन, ए उठाउने बेला चाहिँ
खाजासाजा खाएर हामी चाहिँ माथि खाजा नै हो नि त त्यो पनि।
चिया भन्न भाइ, चिया
12 बजे चिया
कसको कल हो? आक्रन्दनले कल गरेको,
कत्रो आएको पानी पनि
आक्रन्दनले कल गरेको ब्रेड अर्डर।
किन
मेन चाहिँ गिटार नबजाओस् न, हामी त अलिअलि देखि पनि भइहाल्छ।
हेप्दैछ र हामीले अशोक तिमीलाई हेप त यार। मेरो भाइलाई नहेप त। अशोक त मेरो भाइ हो नि फेरि।
भन्छ धनियाँ
के चाहिँ
फाइनली गाइज आएको हो कि के हो?
आएको त
साँच्ची राम्ररी ल्याएको ल्याएन।
छ अलिकति त।
पानीले लास्टै डिस्टर्ब गरिरहेछ र आज अस्तिको हप्ता पनि यस्तै पानी परेर
बस्दैन होइन, भनेपछि 12 12:30 2.5 घन्टा, 2.5 घन्टा।
केटाहरू थकित अवस्थामा।
त्यही त 9:30 भोटे मान्छे त्यहाँदेखि माथि साढे पुग्दा पुग्दा 10 बजिहाल्यो, लगभग 2.5 घन्टा भयो।
सर भिडियो बनाऊँ न।
ओ मेसी, मेसी छेत्री यहाँ,
मेसी छेत्री अरे, छेत्री मेसी चाहिँ होला।
ओभर छ त।
मेसी छेत्री अरे, वान एन्ड ओन्ली अशोक छेत्री, मेसी छेत्रीको भाइ, छेत्री मेसीको भाइ।
हेलो, ए फोन गर्नुभएको छ,
यहाँ चाहिँ फेरि हाम्रो
हेलो
फोन गर्नुभएको रहेछ।
क्रिस्टियानोको भाइ होइन,
ए यहाँ माथि हिँड्दै आएको पानीले भिजाएर ओत लागेर बसिरहेको
क्रिस्टियानोको भाइ होइन, मिस्टियानो रोनाल्डो।
ठुलो पानी आउँदैछ बाटो कस्तो छ।
को हो त चाहिँ?
अलवेज पोर्चुगल
जाउ नेभेस जस्तो देख्छु त यसलाई त। डिमारिया यहाँ छ हाम्रो नेपाली डिमारिया
यहाँ देख्छ या छैन।
आज शनिबार शनिबार छुट्टीमा हिँड्दै हिँड्दै आएको क्या,
हो।
भिटिनिया हो, भिटिनिया
अनि एक ठाउँमा बस्यो अनि पानीले चर्को ठुलो आइरहेको।
पोर्चुगल त फाइनल पनि पुगेको छैन होइन अहिलेसम्म।
छैन।
सेमीसम्म पुगेको छ।
माछा कुन पर्यो? धामा नै हो।
ट्रेनिङ गर्दै गरेको पुरा पर्फेक्ट भयो, पुरा जङ्गलमा ट्रेनिङ हान्दै गरेको, पेन्टिङहरू हान्दै गरेको।
के छ कान्छा? ठिक छ।
तर कसम हिजो है सरले चाहिँ तँलाई त्यो स्पिडले जित्छ नि फेरि, त्यो स्टेजमा कुदेको स्पिडले चाहिँ फेरि कुदिरहेको छ नि।
पानी रोक्यो। अब चाहिँ लगभग हाम्रो डेस्टिनेसन अब 5 मिनटभित्र आइपुग्छौँ, पुग्छौँ। अब रेलवेको दाजु भाइहरू पनि आएको रहेछ। अब माथि नै भेट हुन्छ कान्छाहरूसँग पनि।
कस्तो दामी
छेत्री
एस
देखेको यार।
210।
यता फर्केर स्माइल देऊ न।
मेसीको कान्छो भाइ जस्तो देख्छ त हौ। हाँ अशोक र मेसीको एउटै गोत्र अरे होइन? होइन,
मेसी खड्का हो नि।
खासमा खड्का हो नि मेसी।
छेत्री मेसी हो।
अब त्यसको डब हेर्नु मजा आउँछ है, मुनाल तिमल्सिना क्या, त्यसको सही हाल्छ नि डब, नेपाली ए मेसीको डब।
हाम्रो यो
मुनाल तिमल्सिना भन्ने छ क्या एउटा च्यानल, त्यसको सही हाल्छ यार, हेर कि।
न कस्तो दामी, यहाँ देखा न, कस्तो दामी हेर त।
यो चाहिँ क्रिसमस ट्री अरे।
ओ झर्नु आँट्यो त्यो, नचढ न त्यो, चढ बोकेर चाहिँ।
ए फुचेर यहीँ छोडेछ।
यहीँ छ।
तर ठाउँ छैन रहेछ यार, सेप उयसमा ओतमा लागेर पकाएर उयो गर्नु।
यहीँ अब
ऊ माथि हो कहाँ
के छ प्रज्वल भाइ? गल्यो तर यो भाइ ज्यामराज छ नि,
केही छैन, झन्डा पनि उखाल्दैछ भएको एउटा।
लगाइदेऊ न नि आत्मरञ्जनको।
त्यो त मान्छेले भचाइदिएछ यार, मगाइदिएछ।
आत्मरञ्जनको यहाँ प्रमोट त हुन्छ।
त्योभन्दा महँगो छ नि त।
आम्मा चाहिँ त्यसले 4 हाने यार। ओ यसले त 20 हान्छ कि क्या हो?
यहाँबाट दामी देख्छ।
61 भन न।
दामी देख्छ।
181।
मौसम बवाल यार।
तिनीहरूले थाहा पाइसकेको छ नि त्यसले के हेर्छ।
कत्रो बोलेको अशोक नि यहाँ ब्लग छ। Finally after walking a long long long, झन्डै 2-3 घन्टा हिँड्यौँ होला यहाँ आइपुग्नुको लागि। सङ्घर्ष जारी थियो।
फ्रन्टबाट खिच्छ, ब्याकबाट खिच्छ भनेपछि
फ्रन्टबाट पनि राम्रै आउँछ नि।
यता मलाई देखाउनु पऱ्यो भने चिनीलाई फोन गरेर एकछिन फ्रन्टमा देखाउनु।
अगनै भरि हिउँनै झरे, अरू फुल है टिपिराखे है, लेखैमा भरि बैसमा फुले मायाको मुस्कानमा। सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई, सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई। खोला नाला सुसाइदिन्छन् तिम्रै सरगमहरूमा, खोला नाला सुसाइदिन्छन् तिम्रै सरगमहरूमा।
कस्तो दामी आएको यार साउन्ड।
चाँदनी रातमा पर्खी बसे है यो जीवन, यो जीवन मै आउला बादल भई त्यो रमाइलो गाउँमा, त्यो रमाइलो गाउँमा। रातहरू यादमा बितिरहेछन् मेरा यी रातहरू यादमा बितिरहेछन्। भावनामा हाम्रो प्रेमलाई सजाइराखे है यो जीवन, यो जीवन मै आउला बादल भई त्यो रमाइलो गाउँमा, त्यो रमाइलो गाउँमा। आँगनै भरि हिउँनै झरे, अरू फुल है टिपिराखे है, लेखैमा भरि बैसमा फुले मायाको मुस्कानमा। सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई, सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई, सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई।
यस्तो गीतहरू आउँदैन, 90s गीतहरू आउँदैन।
जुनसँग कति कति।
कहाँ हुन्छ? एउटा नम्बर म्याच गर्छु कि त्यसमा 100 रुपियाँ हालिदिनु ल। होइन, त्यहाँ अगाडि दोकानमा भन्नु, म भरिदिन्छु।
किन हान न?
नम्बर म्याच त्यो दाइलाई दिनु, दाइसँग कुरा गर्छु म।
के भयो हान न?
बजाउने कि बजाउनु?
बजाउनु न, के बजाउनु?
अब चाहिँ हाम्रो
आहिस्ता आहिस्ता।
लन्चमा हाम्रो के छ अरे? के छ अरे लन्चमा हाम्रो असो?
चम्ची खोइ त केटा हो।
ए चम्ची खोइ।
ला चम्ची यहाँबाट मागेर आइज ल।
एउटा न एउटा त छुट्छ, एउटा न एउटा त छुट्छ, त्यस्तै हो।
हातले नि पानी छँदैछ।
यहाँ चाहिँ केले चलाउने?
यसले
अलिक दिमाग सोच न।
होइन, त्यसले लट्ठी भाँचेर आउँछ। लट्ठीले चलाउनु त्यसले हुँदैन के?
ल गाइस, अब हाम्रो चाउचाउ पाक्दैछ।
यसो गर्नु त, यसरी हेर त, यसो गर्नु।
जीवनमा केवल साथ रोज।
ओ त्यसले हुँदैन लट्ठी भाँचेर।
ग्यासवाला त्यत्तिकै भइहाल्छ। चिया सिया पकाएर खाउँदा खाउँदा
बोजूलाई पनि धन्यवाद यसरी दिनुभयो होइन।
सब्सक्राइब गरिदिनु नभन नि।
मेरो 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 भ्लग मार्फत बोजूलाई पनि एकदमै
चटपटे खानुपर्छ हौ असो लास्टमा।
लास्टमा
धन्यवाद भन्न चाहन्छु।
सुदीप सुदीप बोजूलाई सब्सक्राइब गरिदिने चाहिँ नभन नि ल। ल
ओके मेरो भाइ,
पपुलर बोय।
काम गर है।
वान अफ the होइन finest guy in the world. यता हेर त, one of the finest guy.
ओ यो पछि त उता जानुपर्छ यार, भ्यू नै देखेन यहाँबाट।
कहाँ देख्छ त भ्यू?
यहाँ छ हाम्रो एक नम्बरको कुकर।
के हो कुकुर भनेको?
हामी त्यहाँ हो है।
कुकर हौ, कुक
कुकर।
चाउचाउ रेडी
कुकर।
स्टोरी हाल्ने गर्नु पऱ्यो है शुभमजीले पनि आजदेखि अलिकति भएन।
ए ल ल, ओके ओके ओके।
असो यहाँ बस न, छेक त, हावा छेक न, हावा दुलोबाट आयो।
सुदीपलाई छेक्नु लाउनुपर्छ क्या यहाँबाट सब छेक्दिन्छु।
सुदीप यहाँ बस्न।
ए
कहाँ त्यहाँ बसेको?
के हो अहिले गीत हुन्छ त यो उयो भयो भने चाहिँ।
स्पिकरको होला
यहाँ चाउचाउ रुँगेर बसिरहेको,
यो त तेरो होइन त भाइ, सोचिरहेको होला तेरो भनेर।
चाउचाउ रुँगेर बसिरहेको छ यहाँ।
भेजको हो। अब म कति बेला पाक्छ र हानिदिइहाल्नु सोचिरहेको होला। यहाँ छ हाम्रो त उही
मैले खाइसकेँ भाइ चाउचाउ।
ठाडोवाला यहाँ चाउचाउ छेक न, छेक न
यो चाहिँ भेजवाला हाम्रो शुभम सरको होइन, उहाँ चाहिँ
करेन्टसँग जाँड ओभर हुन्छ नि निशान्त फेरि करेन्ट त
मुसे भ्यात्तै बस्न यहाँनिर
भ्यात्तै कस्तो भ्यात्तै भनेको
जाँड यस्तो कम
राम।
छिट्टै कोरिया जानु होइन, मलाई चाहिँ अलिकति सुनहरू पठाइदिए एक दुई तोला।
खालि सुनमा
के भएको यो त?
सुन्दै सुन भइसक्यो।
आएदेखि सुनको मात्रै कुरा गर्दैछ त हौ।
साथीले सुनमा काम गरेन।
ल रामे त चाहिँ छिट्टै कोरिया जाएर यसरी नै।
त्यो सबै एउटै पकाउनु पर्छ क्या ननभेज चाहिँ फेरि त्यो राम।
होइन, फाल्टै फाल्टै टेस्ट हो नि त, फ्लेभर फाल्टै फाल्टै हो क्या।
ए शुभमको हो नि त दुइटा होइन?
एक महिनाको चल्दैन त्यो, एक महिनाको चल्दैन, भर्खरको चल्दैन हो।
ए होइन क्या, मैले यो चाहिँ सबै भनेको क्या तेरो।
यो एकैचोटि
हाम्रो यहाँ हेड सेफ राम सर
एउटा एउटा पकाउनु पर्छ नि राम, कहिले पकाउनु? एउटाको सेलले सकेर चिसो भएर फ्रिज भइसक्छ फेरि।
ल त्यो एकैचोटि पकाऊँ।
अब घाम लाग्यो भने खासमा बाहिरै पकाएर खाउँ ल, यहाँ
यो म पहिला गर्छु।
यहाँ जाउँ न, यो चाहिँ यहीँ पकाऊँ अनि अरू चाहिँ बाहिर पकाऊँ न।
अरूको घर। मासु चाहिँ बाहिर पकाउँ ल।
बाहिर है रामे।
दाउरा बल्छ नि।
होइन यही
ए यही बाल्ने
थाम्छ, एक घन्टा छाम्छ त
यहाँ उयो अघिको बोजूलाई तेल माग्नुपर्छ अलिकति।
थाम्छ, मसँग अर्को छ, अर्को ग्यास हो।
पर्दैन। मासुको बोसोहरू सबै सेकुवा त्यत्तिकै भइहाल्छ।
जाँड हाल्नु न थोरै।
सेकुवा बनाउँदा कहिले तेल हालेको छ हौ?
है।
नयाँ यसको उयो अरे नि त रेसिपी।
यो त डुप्लिकेट हो क्या, एकैछिन पाक्यो त कति टाइम लाग्यो त हौ।
त्यो चाहिँ ओर्जी होला नि।
ओर्जी।
कहाँबाट उहाँ कहाँबाट ल्याएर दिइरहेको होला?
ढिलो पाक्ने चाहिँ ओर्ची हो।
यो एक महिनाको भएर हो।
यो झन् कतिको
एक महिना भएर चाहिँ ओर्ची भएको।
ओइ करेन्ट त बिहान छ अरे त, खानु हुँदैन अरे त।
ए त्यो कतिको हेर त है,
यहाँ खोइ के हुन्छ हौ?
ला
त्यो 4 ब्याचको खानु हुँदैन अरे, 2 ब्याचको होला यो।
पो त होला नि।
ब्याच नम्बर ओ 4 रहेछ त।
टु ब्याच होला त्यो कहाँ छ?
ला ला
फोर ब्याचको त यो त।
आज लास्ट ल, भोलिदेखि नखाने फोर ब्याचको।
ओए
म त खाँदिनँ।
कसम नखाने फेरि
ल
ए बालै भएन, के के हुन्छ कहिले काहीँ खाँदा,
केही हुँदैन। कहिले
जहिले पो खानु हुँदैन त।
हाम्रो यहाँ खाजा रामेलाई एकदमै धन्यवाद।
सबैजना बसेर खाऊँ।
त्यो हाम्रो रामे चाहिँ आजको
अशोक दाजु
मेरो चाहिँ बेसी भएछ।
म्यानेजर हाम्रो यहाँ हुनुहुन्छ।
शुभम मसित आएर भेट्न सघाइहाल्छ।
ओके।
ल यसो पनि चेस गर्ने होला नि त नि।
बुमेराङ हो, बुमेराङ।
चेस त गर्नु गर्ने हो।
नगरौँ।
सुमन
यहीँ राखौँ यो पनि चाहिन्छ भोलि।
बिचमा राख न।
यो चाहिँ हाम्रो के हो, यसलाई चाहिँ जुस, ओरेन्ज जुस।
हात पुछ्नु अलिक छिटो गर्ने बुमेराङ पोकिन्छ फेरि बिस्तारै।
शुभम चाहिँ मेन हो र धेरै दिएको भनेर कमेन्ट आउला नि फेरि। को हो त्यो त्यत्रो धेरै खाने भनेर।
के हो पोकिन्छ
निशान्त आउनु न, ढिलो भइसक्यो अब बुमराङ कि के अरे
बुमराङ
यहाँ, के हो बुमेराङ हो कि हुमेराङ अरे?
भयो।
धेरै धेरै चाहिँ देखाउनु पऱ्यो है।
अब अर्कोतिर तान है, माथि नतान।
हुमेराङ अरे ताना लु,
ताना ताना।
ए ढिलो तान्यो नि
हुमेराङ हो कि बुमेराङ के अरे?
अलिक भएन।
फेरि गर त।
फेरि खै यता अलि
1 2 3 भन्नु।
1 2 3 go।
एकछिन न उयो।
रामले रामले
ओए तिमी नभन न, उसले भन्छ।
1 2 3 go।
Lovely भयो ल।
गाइस यहाँ केटाहरूले लभली हान्दैछ त अशोकले। कुन खुवाइ कुन पारा हो यो?
मुकबाङमा चाहिँ दामी हान्छ क्या रामले, चलप चलप स्वाद
सिमनले
नभन्न है फेरि।
एउटा जडीबुटी भयो।
जडीबुटी हो त के भनेको?
मिसन दाइ घमाघम हान्दैछ र हामीले सकाइसक्यो। Simon first, roll number 1।
चस्मा जाँदा त जड्या देख्दो रहेछ।
अन्धालाई राखेर खानु दिएको जस्तो त देखेको छैन नि।
कसम
असोको नाकले पनि खाइसक्यो नि।
स्याड सङमा हाल्दै फोटो खिचेर।
त्यस्तै त्यस्तै देखिरहेछ त। यता हेर त, चस्मा नलाउ खोला।
दामी देखिरहेको
भेटाउँछिस्
अहिले हेर्न भिडियोमा।
राजगोला भन्दा छिला हालिदिन्छ नि छिन।
खाना खानु छेला तपाईँको भयो।
अहिले चाहिँ हामीले टक्क करेन्ट चाउचाउ रामेले दामी बनाएर खुवायो, मिठो भयो।
कस्तो देखिरहेछ गाइस मलाई?
के हो माडो डाला छ त हौ,
निशान दाईको हटस्पट होला।
हो र, राम्रो छ,
My word link अरे हौ।
ए फ्री होला नि।
त्यहाँ फोटो खिच्नु लाउनुपर्छ हौ बहिनीहरूलाई।
मलाई कस्तो देखेछ?
यता आइज।
ह्यान्डसम देखेछ? आमा खायो खायो।
मार्केट खायो त यार,
राम्रो देखिरहेछ।
Vamos Argentina.
Forever famous Argentina है गाई चाहिँ हामी चाहिँ होइन। यहाँ अर्को हाम्रो स्पेनको हुनुहुन्छ।
दाइले स्पेनको जर्सी नल्याएर दाइले
होइन अर्जेन्टिनै हो।
जर्सी चाहिँ किन स्पेन किन्नुभयो?
होइन जहाँ जाँदा पनि जर्सी लगाएर
त्यो जर्सी जाने त्यो आँखा खायो नि त छिङ। तर दाइले त्यहाँबाट स्पेनकै किन्ने भनेको थियो।
स्पेनकै लिने भयो।
मलाई चाहिँ फेरि त्यही आँखा खाएर उप्पर देख्यो त जर्सी। बाटोमा हिँड्दा त्यति बोलेर आफ्नै सोच्दै सोच्दै बोलेर हिँडेको बनाइरहेको।
यसको भ्लगरहरू त मलाई मन पर्दैन है।
मेरो अघि दाम पैसा
यो चाहिँ पनिर हो साथीहरू हाम्रो चाहिँ। यहाँ देखाऊ, देखाऊ मलाई।
बोल्नु चिन्छौ पनिर हो भनेर।
अनि किन भन्नु परेन हामी हाम्रो साथी भेज पनि छ।
गाइस यो चाहिँ हाम्रो यहाँ शुभम साथी चाहिँ
मेरो लागि है साथीहरू यो
बाटो हुन्छ है।
भेजी हो, त्यही भएर हामीले यहाँ उसको लागि पनिर। यहाँ
गो भेगन it
हाम्रो आजको हेड सेफ, मास्टर सेफ होइन, राम विष्णु पादुका तामाङ,
भन्थ्यो कि तर भन्दैन। सबै हो भाइ म आज।
आजको सब म्यानेजरदेखि लिएर यही हो आज।
रामेको सुन देखेको छैन।
ल गाइस हाम्रो यहाँ च्वाचेको मासु होइन, यस्तो बवाल म्यारिनेट गरेको छ रामेले।
यो त 5-6वटा त अट्छ होला।
हड्डी हेर्नु न अहिले।
चारवटा चाहिँ अट्छ।
लाग्नेछु।
रामको कान खाने प्लान छ है।
कान पनि ल्याउने भनेको
बिक्री हो नि।
थाहा छैन के चाहन्छु।
त्यो फर्काएको छैन हो।
फर्काएको शुभम पनिरवाला घाँस पनि ल्याइदिउँ क्या हो।
हजुर
घाँस
अर्को स्पिकर बजाउँ यो त खै के पो भयो।
मुसे
अर्को स्टिकर के
पाकिसकेको छ हाम्रो चाहिँ प्रोग्रेसमा छ, त्यहीँ छ त।
पपुलर बोइजहरू छ यार, पपुलर बोइज यार पुरै। यहाँ दाइ हुनुहुन्छ, यताउति सबैजना आफ्नो दर्शक
हाम्रो बुढो दाइ हुनुहुन्छ,
स्टिकर पो 10
उयो ए भइहाल्यो त।
बुढो मान्छे म
बुढो मान्छे यहाँ हुनुहुन्छ हाम्रो।
कस्तो बुढो फिल गरेको दाइ तपाईँ बुझ्नु नगर्नु न।
बुढो लागिसक्यो खास भन्दा बुढो हो कि
कसले?
कुन फोन हो यो? ओप्पो हो?
ए उसले खालि बुढो बुढो भन्छ होइन तपाईँलाई?
मेरो जस्तै सेटिङ रहेछ।
रामेले दामी पोल्छ है।
पिरो पिरो हजुर पिरो हाल्दा सही भयो।
फेरि लजाइदिनु छेउमा हेर्दा नबोले नि फर्की फर्की
दामी भयो।
टमाटर एउटा ल्याएको राम्रो सानो
हेरिदिनु।
यहाँ
कस्तो छ हौ?
चाखेको नुन हालेको छ नि त।
चाहेको दामी छ।
लागेको छ होला।
गर्दै
यस्तो छ दामी मौसम गाइज।
बल्ल ज्याकेट खोले शीतल भयो फेरि।
भयो होला। कस्तो शीतल भयो यार।
यत्तिकै भइरह्यो भने त पकाउनु पनि सकिँदैन होइन गर्मीले।
अन्त लिन तात्तातै लिँदै गर्दाखेरि खाना पकाउँदै लिँदै गर्नु।
काँचै गरौँ न।
अब चाहिँ निशान्त आउनु, अहिले टाढो लाग्छ।
हिजै राखिदिनु भनेको थियो, हिजै भनेको थियो राखिदिनु भनेर।
हजुर के चाहिँ
त्यो आजै किनेर ल्याएको।
आजै ल्याएको नि। कान चाहिँ अस्ति भनेको लगो पऱ्यो। अनि
त्यसलाई अलिक साइडमा र यसलाई साइड अनि
निशान्त दाइ
दाइ खानु
अलिक पिस पिस बनाउनु पर्छ क्या। बनाउनु
कस्तो यो ठाडो नभएको यार।
नाच्छ।
ठिक्क 3 बजी भनेको 3 बजीतिरै भएको क्या।
यस्तो मासु हाल्दै काट्ने।
ल गाइस, मैले चाहिँ हानेँ
हाम्रो सरहरू पनि रेडी भइसक्यो,
चचेको मिट।
यता हान्दै हुनुहुन्छ सरहरूले।
यहाँ सुमनले पनि काट्यो।
यता पपुलर बोइले
दामी छ गाइस,
बनाएको बनाएछ, अनि हान्दै पनि छ मलाई देखाउँदै।
जोस
ल पपुलर बोय पनि खानु पऱ्यो ल है, झारखण्ड छ।
जाँदैन जुस अफ कोदो।
यस, अनि हाम्रो जोस जाने गीत पुरै बज्दैछ।
दामी भयो त।
काट्दा सजिलो तर खानु त्यत्तिकै खानु सक्यो भने त मजाले त्यो उयो गर्दै खानु नै दामी हुन्छ है। काट्दा पनि सजिलो छ।
कति केजी? कति केजी?
2.5।
क्या
5जना नपुग्छ।
ठिक्क
त्यस्तो होला हौ।
सुरु सुरुमा अलिक 5-6 केजी खाए जस्तो हुन्छ होइन, दुई खाइसकेपछि अनि अघाउँदै गइन्छ क्या, अनि त्यति नै ठिक्क हुन्छ लास्टमा।
सकिँदैन। दानाबारीमा दामी घाम लागिरहेछ गाइस। अहिले चाहिँ हामी यहाँ बिबिक्यू मिट पोलेर हान्दैछौँ होइन। बवाल भइरहेछ आजको टुर चाहिँ। जस यसरी कहिलेकाहीँ रिफ्रेसमेन्ट पनि हुनुपर्छ, डेली काम साम गर्नु हुँदैन गाइस। कहिलेकाहीँ यसो होइन छुट्टीको बेला यसो घुम्नुपर्छ। जीवन भनेकै यात्रा जस्तो लाग्छ। Life is a journey guys. त्यही भएर बाचुन्जेलसम्म रमाइलो, खुसी, सुख दुःख यसरी नै साथीभाइसँग बाँड्दै जिन्दगी बिताउनुपर्छ जस्तो लाग्छ गाइस। एउटा लाइफ भनेको नै जर्नी जस्तो लाग्छ। जीवनको यात्रा कहाँसम्म हो थाहा छैन, तर हाम्रो यात्रा चाहिँ बाचुन्जेल भइरहन्छ है गाइस। सम्झन्छु ल कहिलेकाहीँ कहिलेकाहीँ सम्झिरहँदा।
हेर त मासु अब अघाउन थाल्यो, यत्रो मासु छ। सुरुमा त यति मासु त के होइन जस्तो भइरहेको थियो।
जब रान्दै पनि आफैले जानु कुरा गरे कुरैको दुःख, माया गरी मन मेरो फुट्यो, रुनलाई आँखाहरू छुनलाई ओठ, दुखाउनलाई त मन नछँदैछ, नछोड्ने हात नछोड्ने साथ अनि सम्हाल्न आफूलाई आफै त छँदैछ।
नगाएका गीतहरू आज तिम्रै निम्ति छ।
कुक त पपुलर बोय भयो यार। ह्यान्डसम बोय कुक हुँदा पपुलर बोय भयो त यार।
युट्युबर हानिदिन्छ यार।
अब नाच्ने गीत लगाएर
त्यस्तै सुनौँ न यही गीत।
अँ, यही ठिक छ त।
छाडी जानु नै हो र छेडिँदै नभेट्दा साथै जान्थ्यो, प्राय समय अङ्गालै हुन्थ्यो, पिरती साँचे थियो
साँच्चै त्यो
अनि माया गाँसे थियो, तिमी हाँसिराख्नु है।
तिमीहरूलाई स्टेपै आउँदैन रहेछ।
यस्तो।
ए अर्कै हो रामेको, देखेनौ? रामे के गर्छ अलिक बेसी?
यस्तो।
अनि माया गाँसे।
ए माया गाछी त।
ल गाइज, फाइनली हाम्रो यहाँ खानपिनको व्यवस्था सब भइसक्यो। कस्तो लाग्यो?
सकेको छैन सुदीप, तिमीलाई अझै थाहा छैन अझै बाँकी छ हाम्रो।
अब के छ? के छ अब?
अझै लास्ट, हाम्रो लास्ट परिकार बाँकी छ।
ए हो, के हो भन त?
This is one and only my favorite, all favorite चटपटे।
चटपटे पनि छ।
अनि
चटपटे चाहिँ खोइ खाँदिनँ होला म चाहिँ अलिक।
महँगो हाइकिङ हो क्या।
म चाहिँ ओभर फाक भइसक्यो गाइज होइन।
यस्तो हो क्या सुदीप, यति खाँदाखेरि कस्तो आउँछ सिधा। तिमी अलिकति मिलाउनु हो यार दोस्त, मेरो दोस्त हेर कस्तो बल आइरहेछ।
ल गाइज, अब चाहिँ यहाँ हामी अब यो ठाउँबाट बिदा मागेर अर्को ठाउँ जान्छौँ। अनि त्यहाँ फेरि एउटा चटपटे खाने भन्दैछ केटाहरूले। चटपटे सटपटे खाएर फेरि हामी आफ्नै घर, जन्मस्थान घरतर्फ जानेछौँ गाइज। दामी घाम लागिरहेछ। यस ठाउँलाई चाहिँ दानाबारी भन्नुको रहस्य चाहिँ यहाँ चाहिँ पहिले नस्पतिहरू फल्थ्यो अरे होइन। दाना हो नि त नस्पति भनेको, त्यही भएर यहाँ दानाबारी भनेको अरे। मैले भर्खरै यहाँ बोजूकोबाट जानकारी पाएँ। लास्टै घाम लागिरहेछ। अब चाहिँ फर्किने हो घर। देखिने रहेछ है गाइज। चाहिँ हाम्रो यो फाइनल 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 हो हाम्रो। अब लास्ट चाहिँमा चाहिँ चटपटे होइन, last but not the least guys.
अत्यन्तै राम्रो राम
हिजोदेखि लिस्ट बनाएको।
यता यता अगाडि अगाडिपट्टि।
ल यहाँ चाहिँ यस्तो छ, स्काई वाक पनि यहाँदेखि देख्न सक्नुहुन्छ। हामी चाहिँ आम्मा यिनीहरूले छोडेन त यार, माथि पनि त यिनीहरू नै होइन।
अघि दाजुले यो त छोडेको छ भन्दै।
थाहा छैन कहाँको।
मेसीको हाम्रो डाइहार्ड फ्यान पहिलो नम्बरमा चाहिँ यही आउँछ होइन।
होइन अघि बजाउँदै
सबैलाई यसको मुटु चिरेर हेर्दा भित्र मेसी नै छ अरे भन्ने सुनिरहेको छु मैले।
सुदीपले पहिलोचोटि राम्रो कुरा गरे।
हो, मैले धेरै राम्रो कुरा गरेको हो।
अब्बर। भोलि झन् राम्रो काम पनि गर्दैछ। भोलि फेरि त्यहाँ चिकन थपक्क 150 चल्यो भने हुँदैन नि सुदीप।
भेट्यो स्पिकर त्यहाँ फोन पनि भेट्यो।
ल धेरै नहाल खुर्सानी।
होइन निशान दाई।
हो त नि।
अशोक रामे रेडीमा छ त नि हो।
सबै रेडीमा छ।
यहाँ फेरि अर्को एट्याकरहरू फर्स्टमा
शिवम पनि
काउन्टर हान्नु यहाँ बसिरहेछ फेरि। ओभर खेल्छ नि है अशोक, काउन्टर हानिदिइहाल्छ है।
म त स्ट्राइकर हो अनि।
एकपल्ट यहाँ बाँधेर मुनि माथितिर गर्न यसरी हातले पक्र कि
हातले घोलेको भन्दा राम्रो केही नै घोलिँदैन रहेछ।
यो चाहिँ पक्का त।
हामी चाहिँ काँक्रा त सिँगै छ त।
कहाँ देख्यो सिँगे?
बन्द बसेर मजाले आरामले बसेर खाऊँ त लु।
र यहाँ गेम स्टार्ट भइसकेको छ। कसले अब कति गोल हाल्ने हो, म्यान अफ the match को हुने हो आजको होइन।
खान सक्दैन।
गर्दा
दामी तर।
देशी चटपटे दामी भयो।
गाइज अहिले चाहिँ हामी फर्किँदैछौँ। यस्तो बाटो छ, ओह्रालोको बाटो। गाइजहरू चाहिँ अगाडि पुगिसक्यो। चाहिँ धरानदेखि धरान 11 17 8बाट आएको थियौँ। एकदमै रमाइलो भयो। अहिले चाहिँ यहाँ तल गाउँमा छिरेको छौँ हामी, यसो अवलोकन गर्नु। बबाल लाग्यो, लभली ठाउँ लाग्यो। यस्तो प्लेसमा चाहिँ आम्मा कस्तो आनन्द छ बस्नु पनि। अन्नबाली पनि फलिहाल्दो रहेछ। ल है गाइज, टुर बबाल भएन?
आजको हाम्रो चाहिँ
एकदम बबाल।
राम्रो आयो कि सेटिस्फाइड।
लास्टै थक्यो। गाइज, आफ्टर रोमिङ एराउन्ड दानाबारी म चाहिँ फाइनली घर आइपुगेँ। आजको भ्लग चाहिँ एकदमै बवाल भयो। हामी लगभग 7-8 घन्टा माथि नै बस्यौँ होला दानाबारीमा। बिहानै 10 बजीतिर गएको। मजा आयो जस आजको भ्लग साथीहरूसँग एकदमै रमाइलो भयो। हामी चाहिँ यस्तै हो, रमाइलो गर्दै होइन, छुट्टी छुट्टीमा यसो यात्रा गर्छौँ। जीवनको यात्रा कहाँसम्म थाहा छैन, तर हाम्रो यात्रा चाहिँ जहिले पनि सकुन्जेल भइरहनेछ गाइज। हजुरहरूलाई के कस्तो लागिरहेछ मेरो vlog, like, comment, share, subscribe गरिदिनु नभुल्नु होला ल। अन्तिम समय हेरेर साथ दिनु होला गाइज। बाई बाई गाइज, अर्को भिडियो नआउन्जेलसम्म सम्पूर्ण भ्युवर्सलाई सुस्वास्थ्यको कामना भन्दै टाटा बाई बाई।